नमस्कार, जोजोलप्पा। म डाक्टर दयाराम श्रेष्ठ लुभू। आज म ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाको वडा नम्बर 8 को लुभू क्षेत्रको बारेमा केही जानकारी गराउन लागिरहेको छु। आशा छ लुभू सम्बन्धी जानकारीको लागि उत्सुक व्यक्तिहरूलाई यो जानकारीबाट फाइदा हुनेछ। उपत्यकाको ससाना घना बस्ती मध्येको ऐतिहासिक महत्त्वपूर्ण लोकप्रिय बस्ती हो। ललितपुर जिल्लाको पाटन सहरको ग्वार्कोबाट पूर्व ईमाडोल, मोतीटार, सिद्धिपुर हुँदै करिब 5 किलोमिटरको बाटोतय गरेपछि लुभू पुग्न सकिन्छ। यो हाल लुभू, लामाटार, टीकाथली र सिद्धिपुर गाउँ विकास समितिहरू मिलाएर महालक्ष्मी नगरपालिका बनेको छ। यस नगरपालिकाको वडा नम्बर 8 र निर्वाचन क्षेत्र नम्बर 2 मा पर्छ। लुभू क्षेत्रका स्थानको नाउँहरूमा चसीडोल, चाकुमुगो, डाँडाथोक, घिमिरेथोक, देबुँ, ससम्बु, तडोल, ज्यारापाखा, ज्यामिरकोट, शंखादेवी, विष्णुडोल, चाङ्गाथली, सँडोल, अँडोल, लाखेडो, तप्यँध, झुट्टी, सेरा, भीड, वःखु, डँसि, मचागाल, पिचगाल, ढुंगीन, बिहेवर, लाकुरीभञ्ज्याङ, थली आदि पर्छन्। अन्य प्रमुख स्थानहरूमा वरपरको क्षेत्र गुण्डु, लामाटार, गोदामचौर, विसंखु नारायणस्थान, सिद्धिपुर, टीकाथली, सिरुटार, दरीकोट र गाम्चा पर्छन्। प्राचीन नेपाल सन् 1983 को नियोलिथिक टुल्स फ्रम नेपाल, ढुङ्गे युगको हतियार, जसमा ढुङ्गाको बन्चरो, तरवार, चक्कु आदि यस लुभू क्षेत्रको गोदावरी खोलामा भेटिएको भनेर प्राचीन नेपालको अङ्कमा प्रकाशित गरिएको छ। धार्मिक तथा पौराणिक क्षेत्रको बारेमा कुरा गर्नुपर्दा भगवती पार्वतीले चतुर्खस्ती लिङ्ग यात्रा गरेको, सोही क्रममा गौसिंह तीर्थमा स्नान गरी गाेभ्राटेश्वरको दर्शन गरेको, एक सिंह भएको शृङ्ग ऋषिले तपस्या गरेको तपोभूमि, शृङ्ग ऋषिको गुफा, 33 कोटी देवताहरूको वासस्थान, गोसाइकुण्डले रोजेको पवित्र स्थान, श्री महालक्ष्मी र महाभैरवको उत्पत्ति भएको स्थान हो। यस बारेमा थुप्रै ऐतिहासिक धार्मिक कथा, किंवदन्ती र अवशेषहरू यस क्षेत्रमा पाइन्छन्। यही क्रममा गाेभ्राटेश्वरको उत्पत्तिको कथा रोचक छ। हिमवत खण्ड र नेपाल महात्म्यका अनुसार कामधेनु गाई दैनिक रूपमा यस लुभू क्षेत्रको वनबाट लुभू हुँदै देवपटनको पशुपति महादेवमा दैनिक रूपमा दुध चढाउन जाने गर्दथे। एक दिनको कुरा हो, लुभू पुगेपछि कामधेनु गाई साह्रै थाकेको हुनाले त्यहीँ निदाएको अवस्था थियो। बिउजेपछि धेरै अबेर भएको हुनाले गाईलाई धेरै नै चिन्ता परेको थियो। त्यहाँसम्म जानलाई समयको अभाव भएको हुनाले भगवान पशुपति महादेवले दर्शन दिनुभई, म कहाँसम्म धाउनु पर्दैन, म त्यहीँ उत्पत्ति हुन्छु भनेर पशुपतिले त्यहीँ दर्शन दिनुभएछ। त्यही दर्शन दिनुभएपछि कामधेनु गाईले त्यस महादेवलाई दुध चढाएर त्यहीँबाट फर्किएका थिए। सोही दिनदेखि भोलिपल्ट दैनिक रूपमा कामधेनु गाईले सोही स्थानमा आएर दुध चराएर फर्कने गर्दथे। कालान्तरमा गएर त्यस ठाउँमा धेरै गोबरहरूले पुरेको अवस्था थियो। कामधेनु गाईले दैनिक रूपमा यसरी गोबरले पुरेको ठाउँमा दुध चराएको देखेर एउटा वैश्यले जिज्ञासा भएर सो दुधको धारा बहाएको ठाउँमा हेर्न पुगेछ र सबै गोबरले भरिएको त्यस स्थानमा, गोबरले पुरिएको ठाउँमा गोबर हटाएर हेर्दाखेरि त्यस क्षेत्रमा महादेवको लिङ्ग फेला परेको थियो। सोही गोबरको पुरेको ठाउँबाट उत्पत्ति भएको महादेवलाई गोबराटेश्वर भनेर नामकरण गरी त्यस ठाउँमा नित्य पूजा गर्ने गर्दथे। त्यो वैश्यले गोबराटेश्वर भनेर नामाकरण गरेको हुनाले त्यस महादेवको नाउँ गोबराटेश्वर महादेवको नाउँले प्रख्यात हुन गयो। मल्लकालको समयमा पशुपतिको मूल भट्ट ल्याएको समयमा नै यहाँ पनि एक भक्त नियुक्त भएको शिवसिंह मल्लले भारतको दक्षिण महाराष्ट्रबाट लक्ष्मी नारायण नामक लम्बकर्ण भट्ट पुजारी ल्याएर पशुपति महादेवको भट्टमा नियुक्ति गरेको थियो पुजारीको रूपमा। त्यही समयमा सो भट्टसँगै आएका एक भट्टलाई गोबराटेश्वरको पुजारी नियुक्ति गरेको थियो। निजले सो प्रतिनिधिलाई गोबराटेश्वर महादेवको पुजारी नियुक्ति गरेको हुनाले उसको जीवनभर नै महादेवको पुजारी भएर काम गरिरहेको अवस्था थियो। लुभुका जनता वैश्यलाई यस मानेमा चिन्ता लाग्यो कि ती भट्ट बाजेपछि अरू कसले पूजा चलाउने भन्ने चिन्ता लागेर सबै लुभुका वैश्यहरू मिलेर लुभुका ब्राह्मण परिवारको एक कन्या उक्त पुजारी भट्टलाई बिहे गर्न लगाएर सोही स्थानमा केही जग्गाहरू उपलब्ध गराई स्थायी बसोबास गराएको थियो। त्यही परिवारको सन्तति धेरै पुस्तापछि अहिले पनि त्यस गोबराटेश्वर महादेवको पुजारी भएर निरन्तर रूपमा नित्य पूजा गर्दै आइरहेको अवस्था पनि छ। पण्डित लोकनाथ आचार्यको पशुपति महात्म्यमा श्रृङ्ग ऋषिले गोबरको शिवलिङ्ग बनाई तपस्या गरेको हुनाले त्यस महादेवको नाम गोबराटेश्वर रहन गएको भन्ने उल्लेख गरिएको छ। स्कन्द पुराणको माघ महात्म्यमा श्री स्वस्थानीमा पनि पार्वतीको चतुर्खस्ती लिङ्ग जात्रामा लुभू नजिक रहेको तिल्कु खोला र सिंहमती खोलामा रहेको गौसिंह तीर्थमा स्नान गरी गोबराटेश्वर महादेवको पूजाआजा गरी सहस्र कोटी गाई दान गरेको कुरा उल्लेख गरिएको छ। विदेशी अङ्ग्रेजी लेखकहरूको टिपोटमा पनि उपत्यकाका प्रमुख महादेवहरू गन्धेश्वर, किलेश्वर, मयूरलिङ्गेश्वर, गोकर्णेश्वर, कुम्भेश्वर, गोपालेश्वर, विक्रमेश्वर र गोबराटेश्वर हुन् भनिएको छ।